नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दै आउँदो वैशाख 30 गतेका लागि तय भएको स्थानीय तह निर्वाचन 2079 को घोषणापत्र सम्बन्धी छलफल हुने। भारतको हरियाणामा आगलागीमा परेर 14 वर्षीय एक नेपाली बालकको ज्यान गयो। रामेछाप जिल्लामा 5 दलबीच चुनावी गठबन्धन गर्ने सहमति भएकै दिन चनखु कांग्रेसले जनायो आपत्ति। बागमती प्रदेश सरकारद्वारा थप 4 अध्यादेश जारी। रुसले युक्रेनमा नरसंहार मचाएको अमेरिकी राष्ट्रपति जो बाइडेनको आरोप र आइपिएल क्रिकेटमा आज मुम्बई र पन्जाब बीच खेल हुँदै।
हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीवजन्तुको नाश, वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीवजन्तुले साह्रै पिर मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागीबाट बच्न अति जरुरी।
वनमा जाँदा सलाई, लाइटर जस्ता आगोजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाउँ। वनमा आगो लाग्नै नदिउँ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं। आगो निभाउँदा चोटपटक लाग्न सक्ने भएकाले सामूहिक बिमा गरौं।
डिभिजन वन कार्यालय रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दैछ। पार्टी कार्यालय सानेपामा दिउँसो 2 बजेका लागि बोलाइएको बैठकमा आउँदो वैशाख 30 गतेका लागि तय भएको स्थानीय तह निर्वाचन 2079 को घोषणापत्र सम्बन्धी छलफल हुने कांग्रेसले जनाएको छ। कांग्रेसले यसअघि नै महामन्त्री गगन थापा नेतृत्वको टोलीलाई घोषणापत्र बनाउने जिम्मा दिएको थियो। बैठकमा गठबन्धनसँग चुनावी तालमेलका बारेमा पनि छलफल हुने नेताहरूले बताएका छन्। हिजो चुनावी तालमेलबारे प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटारमा सत्ता साझेदार दलको बैठक बसेको थियो। बैठकले चुनावी गठबन्धनबारे 7 आधार तयार पारेको छ। 2074 सालमा विजयी माओवादी र समाजवादीका जनप्रतिनिधिलाई यसै अनुसार मान्ने, 2074 सालको निर्वाचनमा पाएको मतको मतभार 2074 सालमा विजयी नभएका अन्य दललाई पनि यथाशक्य सहभागी गराउने, गठबन्धन बाहेक अन्य दल निर्वाचित स्थानमा गठबन्धनका दलले पाएको मतलाई आधार बनाउने, उक्त दलले पाएको मतभारलाई पनि आधार बनाउने, समाजवादीको हकमा बुँदा 4 मा उल्लेखित आधार बाहेक ऊ मुख्य शक्ति रहेको यथार्थलाई मनन गर्ने, जनसमर्थनलाई पनि ध्यान दिने र चुनावी तालमेल गठबन्धनबीच मात्र हुने आधार तय गरिएको हो। स्थानीय तहका प्रमुख र उपप्रमुख मध्ये एकजनामा मात्र उम्मेदवारी दिँदा महिला अनिवार्य गर्नुपर्ने व्यवस्था निर्वाचन आयोगले फेरेको छ। यसअघि राजनैतिक दलहरूलाई निर्देशन दिँदै प्रमुख र उपप्रमुख मध्ये एकजनामा मात्र उम्मेदवारी दिँदा महिला अनिवार्य गर्नुपर्ने बताएको आयोगले प्रमुख र उपप्रमुख मध्ये एक पदमा मात्र उम्मेदवारी दिएमा महिलालाई प्राथमिकता दिन निर्देशन दिएको सहप्रवक्ता सूर्यप्रसाद अर्यालले जानकारी दिनुभयो। चैत्र 16 मा निर्वाचन आयोगले राजनीतिक दलहरूलाई 17 बुँदे निर्देशन दिँदै 6 नम्बर बुँदामा स्थानीय तहको प्रमुख र उपप्रमुख वा अध्यक्ष वा उपाध्यक्षको पदमध्ये कुनै एक पदमा मात्र उम्मेदवारी दिने राजनीतिक दलले महिला मनोनयनको व्यवस्था गर्नुपर्ने उल्लेख गरेको थियो। तर राजनीतिक दलहरूले निर्वाचन आयोगको यो व्यवस्था निर्वाचन कानुन विपरीत हुने भन्दै आलोचना गरेपछि आयोग पछि हटेको हो। यस्तो प्रावधानले महिला सहभागिता घट्न सक्ने चिन्ता देखिएको छ। यसअघिको निर्वाचनमा प्रमुख वा उपप्रमुख मध्ये एक महिला अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको थियो, जसका कारण प्रमुख उपप्रमुखमा महिला सहभागिता बढेको भए पनि यस्तो प्रावधानले त्यो घट्न सक्ने भन्दै सच्याउन महिला नेताहरूले आग्रह गरेका छन्। काङ्ग्रेस नेता डिला सङ्ग्रौलाले यस्तो प्रावधान हटाउनु पर्ने माग गर्नुभएको छ। एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले पनि निर्वाचन आयोगको पछिल्लो निर्णय समावेशी सिद्धान्तको विपरीत रहेको टिप्पणी गर्नुभएको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी लगायतका दलका महिला नेताले समेत यसको विरोध गरेका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको स्थानीय तहको चुनावमा सहभागी हुने चाहना पूरा गर्न सरकारभित्र र बाहिर रहेका दलहरूबीच चुनाव सार्ने बारेमा अनौपचारिक छलफल सुरु भएको छ। करिब एक हप्ता अघि विप्लव नेतृत्वको नेकपा प्रवक्ता खड्कबहादुर विश्वकर्माले प्रकाण्डले निर्वाचन आयोगका पदाधिकारीलाई भेटेर आफूहरूलाई पनि चुनावमा सहभागी हुने वातावरण बनाइदिन भन्नुभएको थियो। पूर्व निर्धारित वैशाख 30 को मितिमा निर्वाचन हुने हो भने सहभागी हुने सम्भावना नरहेको जवाफपछि नेकपाका नेताहरू प्रमुख दलसँगको अनौपचारिक संवादमा छन्, तर औपचारिक रूपमा मुख खोल्न नेताहरू चाहँदैनन्। नेपाली काङ्ग्रेसका सहमहामन्त्री फरमुल्लाह मन्सुरले तोकिएको मितिमा निर्वाचन हुने दावी गर्नुभएको छ। निर्वाचनको मिति वैशाख 30बाट पछाडि धकेल्ने बारेमा प्रमुख प्रतिपक्षी दल एमालेसँग पनि कुराकानी भएको दावी विप्लव नेतृत्वको माओवादीका नेताहरूको छ। एमाले प्रमुख सचेतक विशाल भट्टराई सत्ता पक्षले चुनाव सारे एमालेका लागि स्वीकार्य नहुने बताउनु भएको छ। तत्कालीन केपी ओली नेतृत्वको सरकारसँग एक वर्ष अघि 3 बुँदे सहमतिपछि नेकपामाथिको प्रतिबन्ध फुकुवा भएको थियो। उक्त पार्टीभित्र चुनावमा जाने बारेमा एकमत छैन, तर हिंसात्मक गतिविधि गर्दै शान्तिपूर्ण राजनीतिमा आउन चाहनुलाई सकारात्मक रूपमा लिनुपर्नेमा सबै दल सहमत छन्। एकजना विश्लेषक पुरञ्जन आचार्यले तोकिएको मितिमा चुनाव नभए प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले निर्वाचन गराउनै नसक्ने बताउनुभयो। 2074 को स्थानीय तहको निर्वाचन 3 चरणमा भएको थियो। आफूहरूको कार्यकाल पूरा हुन बाँकी छँदै पद छोड्ने अवस्था आएको भन्दै मधेस प्रदेशका केही जनप्रतिनिधिले सर्वोच्चमा रिट पनि हालेका छन्। तर कुनै राजनीतिक दललाई चुनावमा सहभागी गराउन वा जनप्रतिनिधिको माग पूरा गराउन चुनावको मिति पर सार्दा दुर्घटना निम्तने निर्वाचन आयोगको भनाइ छ। निर्वाचन आयोग यसपालिको चुनावमा मत प्रतिशत बढाउने रणनीतिमा जुटेको छ। आउँदो वैशाख 30 मा हुने स्थानीय तहको निर्वाचनका लागि राजनीतिक दलहरू घोषणापत्र लेखनदेखि प्रचार प्रसारका काममा व्यस्त बनेका छन्। 4 वर्ष अघिको स्थानीय तहको चुनावमा 74.16% मात्रै मतदान गरेका थिए। मत प्रतिशत बढाउन आयोगले यसपालि रणनीतिका साथ काम गरिरहेको निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। सामाजिक सञ्जाल सहित सञ्चार माध्यमको बढी प्रयोग मार्फत सचेतना फैलाउने काम भइरहेको अर्यालको भनाइ छ। स्थानीय तहको अघिल्लो निर्वाचनमा जम्मा मतदाता संख्या 1 करोड 40 लाख भन्दा धेरै थियो। वैदेशिक रोजगारीमा रहेका सरकारी तथा विभिन्न क्षेत्रमा कार्यरत कर्मचारीले मत दिन पाएनन्। पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठले नेपालको भौगोलिक अवस्थाका कारण पनि मतदाताले मताधिकार प्रयोग गर्न नपाएको बताउनु भएको छ। उहाँले यस पटकको निर्वाचनमा सबैलाई पाएक पर्ने गरी मतदान केन्द्र तोक्नुपर्ने समेत बताउनुभयो। यस वर्ष 1 करोड 77 लाख भन्दा धेरै व्यक्ति मतदान गर्न योग्य छन्। मतदान गर्नु भनेको व्यक्तिगत रूपमा कतिपयले सामान्य ठाने पनि अयोग्य व्यक्तिलाई जनप्रतिनिधि हुनबाट रोक्नु र योग्यलाई अघि बढाउन महत्त्वपूर्ण भूमिका खेल्नु भएकाले मताधिकार प्रयोग गर्न निर्वाचन आयोगले अनुरोध गरेको छ। भारतको हरियाणा हिसारमा भएको आगलागीमा परेर एकजना नेपालीको ज्यान गएको छ। हिजो हिसारमा रहेको रामचाट भण्डारमा आगो लाग्दा अर्घाखाँचीका छत्रदेव गाउँपालिका 3 का 14 वर्षीय भीमबहादुर कुमालको ज्यान गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उनी 3 महिना अघि मात्रै बुबालाई भेट्न भारत गएका थिए। त्यसपछि उनले भारतमै काम गर्न थालेको भीमबहादुरको बुबालाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले लेखेका छन्। भीमका बुबा हुब बहादुरले गाउँका अन्य 5 जना पनि रामचाट भण्डारमा नै काम गर्ने बताउनु भएको छ। आगो लागेपछि उनीहरूले भागेर ज्यान जोगाएको तर भीमबहादुर सुतेकाले उनको ज्यान गएको खबरमा उल्लेख गरिएको छ। प्रहरीले भीमको पोस्टमार्टम गरी शव बुझाएको बताएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। छत्रदेव गाउँपालिका 3 का वडा अध्यक्ष चेत प्रसाद खनालले भारतमा बालकको ज्यान गएको पुष्टि भएको बताउनु भएको छ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारका साथमा आउने नै छौँ। तपाई भने रेडियो सुन्दै गर्नुहोला।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि, त्यसैले के बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034 मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048 540 398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
आया आया, कस्तो तल्लो पेट दुखिरहन्छ, बेला बेलामा सेतो पानी पनि बगिरहन्छ। के भएको होला, कहाँ गएर जचाउने होला? फेरि जचाउन जाँदाखेरि अरूले पो थाहा पाउने हुन् कि, थाहा पायो भने के भन्ने होलान्?
के तपाईलाई पनि यस्तै समस्याले सताइरहेको छ? छ भने लामो समयसम्म काठमाडौँमा कार्यरत वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेद्वारा महिला सम्बन्धी सम्पूर्ण रोगहरू जस्तै सेतो पानी बग्ने, योनि चिलाउने, गर्भपतन गर्ने, अपरेसनद्वारा बच्चा जन्माउने, यौन रोग तथा बाँझोपनको प्रत्येक दिन उचित सल्लाह सुझाव सहित उपचार गरिन्छ।
शुभजीवन अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 9861265998, 9861265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
बागमती प्रदेश सरकारले थप 4 अध्यादेश जारी गरेको छ। प्रदेश सरकारले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान पहिलो संशोधन अध्यादेश, स्थानीय तहका सेवाको गठन तथा सञ्चालन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश, प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश, विभूषण सिफारिस तथा सम्मान र पदक सम्बन्धी पहिलो संशोधन अध्यादेश जारी गरेको हो। जारी अध्यादेशलाई प्रदेश सभाको आगामी बैठक सुरु भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक पेश गरी प्रदेश सभा बैठकबाट पारित गर्नुपर्नेछ। सरकारले घर जग्गामा महिलाको स्वामित्व तथा अधिकार बढाउने नीति लिएसँगै जग्गा धनी महिलाको संख्या ह्वात्तै बढेको छ। 17 वर्षअघि लिएको नीति अनुसार महिलाका नाममा जग्गा दर्ता गर्दा दस्तुर 25% छुट र एकल महिलाका हकमा थप 10% छुट दिने व्यवस्था कार्यान्वयनमा आएको हो। दोलखाको भीमेश्वर नगरपालिकाका निर्मला थपलियाले आफ्नो नाममा जग्गा छ भन्दा आत्मविश्वास बढ्ने बताउनु भएको छ। 17 वर्षअघि जग्गामा महिलाको स्वामित्व 14% भन्दा बढी थिएन। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार 1 करोड 14 लाख कुल जग्गा धनीमध्ये 44,88,000 अर्थात् 41% महिला रहेको विभागका निर्देशक एवं प्रवक्ता कृष्ण प्रसाद भण्डारीले बताउनुभयो। 2058 सालमा 12% महिलाका नाममा जग्गा दर्ता थियो। त्यसको 10 वर्षमा यो दर 20% पुगेको थियो भने 2078 सम्म 40% जग्गाको मालिक महिला भए पनि नियन्त्रण उनीहरूको हातमा छैन। सम्पत्तिमा महिलाको अधिकार बढाउन सरकारले पैतृक सम्पत्तिमा समान अधिकार हुने व्यवस्था भए पनि कार्यान्वयन हुन नसकेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले बताउनुभयो। एकल महिलाको नाममा जग्गा दर्ता गर्दा कुल दस्तुरको 35% छुट हुन्छ। पितृसत्तात्मक समाज र सोचका कारण महिला पछाडि पारिएको विद्यमान अवस्थामा सरकारबाट हुने यस्तो अवस्थाले धेरै महिलाहरू जग्गा धनी देखिने क्रम पनि बढेको छ, तर ती जग्गाको किनबेचमा भने पुरुष नै हाबी हुने गरेका छन्। नेपाली काङ्ग्रेस मन्थली नगरपालिका वडा नम्बर 10 चनखु इकाइ कमिटिले गठबन्धन नमान्ने संकेत गरेको छ। रामेछाप जिल्लामा 5 दलबीच चुनावी गठबन्धन गर्ने सहमति भएकै दिन चनखु इकाइ कमिटिले गठबन्धन नगर्दा पनि चुनाव जित्ने अवस्था रहेकाले गठबन्धन आवश्यक नभएको भन्दै नेतृत्वको ध्यानाकर्षण गराएको हो। इकाइ कमिटिले जिल्ला सभापति, प्रदेश सभा ख क्षेत्रीय कार्य समिति र मन्थली नगरपालिकालाई बोधार्थ पठाउँदै एक्लै चुनाव लड्दा जित्ने दाबीसहित गठबन्धन नमान्ने बताएको हो। वैशाख 14 गते मेलम्ची नदीको पानी काठमाडौँ स्थित सुन्दरी जल आइपुग्ने मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। आयोजनाको खानेपानी मन्त्री उमाकान्त चौधरीले हिजो 1 नम्बर डाइभर्सनबाट पानी पथान्तरण गरी 38 नम्बरको ढोका खोलेर उद्घाटन गर्नुभएको थियो। खानेपानी मन्त्री चौधरीले काठमाडौँमा स्थायी रूपमा पानी वितरण गर्न एसियाली विकास ब्याङ्कको टोलीले गरेको भौगर्भिक अध्ययनको प्रतिवेदन पेश भएपछि थप कार्ययोजना बनाइने बताउनुभयो। सुरुङमा पठाइएको प्रति सेकेन्ड 265 लिटर पानी काठमाडौँ सुन्दरी जल आइपुग्न 15 दिन लाग्नेछ। सुन्दरी जलमा पानी आइपुगेको 2 दिनपछि वितरणका लागि तयार हुने मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक वासुदेव पौडेलले बताउनुभयो। यसैबीच हेलम्बु गाउँपालिकाले पानी लगे बापत रोयल्टी तिर्नुपर्ने माग गरेको छ। अध्यक्ष निमा ग्याल्जेन शेर्पाले मेलम्चीको पानी काठमाडौँ लगे बापत रोयल्टीको र बिक्री मूल्यको प्रतिशतमा मुनाफा बाँडफाँट बापतको 25% गाउँपालिकालाई उपलब्ध गराउनु पर्ने धारणा राख्नुभएको छ। उहाँले बाढी पीडितलाई सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहबाट उपलब्ध गराउने रकम प्रति परिवार 5 लाख तोकिएमा उक्त रकम बढाएर प्रति परिवार कम्तीमा 15 देखि 20 लाख रकम उपलब्ध गराउने व्यवस्था मिलाइदिन पनि अध्यक्ष लामाको अनुरोध थियो। वैदेशिक रोजगार कार्यालय काठमाडौँले संस्थागत श्रम स्वीकृतिको काम अनलाइन प्रणालीबाट मात्र जारी हुने व्यवस्था गरेको छ। कार्यालय प्रमुख रमेश अर्यालले पर्सि शुक्रबारदेखि अनलाइन प्रणालीबाट मात्र संस्थागत श्रम स्वीकृति दिने निर्णय गरिएको बताउनुभयो। कार्यालयले पूर्ण श्रम स्वीकृति, संस्थागत श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृतिको माग काम गर्दै आएको छ। संस्थागत श्रम स्वीकृतिका लागि म्यानपावर व्यवसाय वा उनीहरूको प्रतिनिधि कार्यालयमा आउने गरेकोमा यो व्यवसायसँगै कार्यालयमा भौतिक उपस्थिति बिना नै संस्थागत श्रम स्वीकृतिको व्यवस्था गरिएको हो। कार्यालयले गत माघदेखि अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति दिँदै आएको छ। पुनः श्रम स्वीकृति अनलाइन प्रणालीबाट मात्र हुन थालेसँगै दैनिक 1000 भन्दा धेरै सेवाग्राहीले कार्यालयमा उपस्थित नभई अनलाइनबाटै सेवा लिँदै आएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सहज र सरल तरिकाबाट सेवा प्रदान गर्ने नीति अनुसार अनलाइन प्रणालीको विकास गरिएको बताउनुभयो। मन्त्रालयका सचिव एकनारायण अर्यालले श्रम स्वीकृतिलाई फेसलेस, पेपरलेस र क्यासलेस बनाई छिटो, छरितो र पारदर्शी रूपमा सेवा प्रवाह गर्न यस्तो व्यवस्था मिलाइएको बताउनुभयो। आधुनिक प्रविधिको प्रयोग गरी सहज र सरल तरिकाबाट छिटो छरितो रूपमा गुनासो रहित सेवा प्रदान गर्न मन्त्रालयले दिएको निर्देशन अनुसार पुनः श्रम स्वीकृतिसँगै संस्थागत श्रम स्वीकृतिको काम पनि अनलाइन प्रणालीबाट गर्न लागि कार्यालय प्रमुख अर्यालको भनाइ छ। समाचारको क्रममा मौसम समाचार। आज देशका थोरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। हाल नेपालमा पश्चिमी वायुसँगै स्थानीय वायुको सामान्य प्रभावले विशेष गरी प्रदेश 1, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज प्रदेश 1, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। यस्तै राति प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश 1 को पहाडी भूभागको एक दुई स्थानहरूमा भने मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। भोलि भने देशको पहाडी भूभागका एक दुई स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडनले युक्रेनमा रुसले नरसंहार मचाएको आरोप लगाएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई तानाशाहको संज्ञा दिँदै राष्ट्रपति बाइडनले युक्रेनमा जारी रुसी सेनाको दमनलाई पहिलो पटक नरसंहार गरेको बताउनु भएको हो। अमेरिकाको आयोवा राज्यमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै बाइडनले रुसले युक्रेनमा नरसंहार गरेको सप्रमाण भेटिएको भन्दै पुटिनलाई अन्तर्राष्ट्रिय कानुनको दायरामा ल्याउने चेतावनी समेत दिनुभयो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकी राष्ट्रपति बाइडेनको भनाइको स्वागत गरेका छन्। उता युक्रेनको मारियोपोलका मेयरले सहरमा जताततै भिडन्त र हिंसात्मक झडपहरू भइरहेकोले यत्रतत्र छरिएका शवहरू गन्न नसकिएको बताएका छन्। यसैबीच जर्मनीका राष्ट्रपति फ्राङ्क वाल्टर स्टेनमियरले आफू युक्रेनको किभ जान इच्छुक रहे पनि युक्रेनकै आग्रहमा भ्रमण रद्द गरेको जानकारी गराएका छन्। पछिल्लो समय रुससँग निकट सम्बन्ध राखेका स्टेनमियरको भ्रमणले किभमा अवस्था तनावपूर्ण बन्न सक्ने चेतावनी युक्रेनले दिएपछि जर्मनी राष्ट्रपतिको भ्रमण समेत रोकिएको हो। विश्वभर कोरोना भाइरसको संक्रमण पुष्टि हुनेको संख्या 50 करोड नाघेको छ। गत 24 घण्टामा 10 लाख नयाँ संक्रमित थपिएसँगै विश्वभर कोरोना पुष्टि हुनेको संख्या 50 करोड 8 लाख नाघेको कोरोनाको तथ्याङ्क अद्यावधिक गर्दै आएको वर्ल्डोमिटरले उल्लेख गरेको छ। जसमध्ये 45 करोड निको भएका छन्। गत 24 घण्टामा मात्रै 12 लाख भन्दा धेरै निको भएका छन्। अहिलेसम्म 62 लाख कोरोना संक्रमितको भने मृत्यु भएको छ। समाचारको अन्त्यमा खेल समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज मुम्बई इन्डियन्स र पन्जाब किङ्स खेल्दैछन्। खेल नेपाली समयअनुसार बेलुकी 7:45 बजे पुणेमा हुनेछ। आइपिएलमा राति सकिएको खेलमा चेन्नई सुपर किङ्स विजयी भएको छ। राति सकिएको खेलमा चेन्नईले रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 23 रनले हराएको हो। चेन्नईले दिएको 217 रनको लक्ष्य बेङ्गलोरले पूरा गर्न सकेन। बेङ्गलोरले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 193 रन मात्र बनाउन सक्यो। यसअघि चेन्नईले 4 विकेटको क्षतिमा 216 रन बनाएको थियो।
यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका शीर्षकहरू पुनः एकपटक। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्दै आउँदो वैशाख 30 गतेका लागि तय भएको स्थानीय तह निर्वाचन 2079 को घोषणापत्र सम्बन्धी छलफल हुने। भारतको हरियाणामा आगलागीमा परेर 14 वर्षीय एक नेपाली बालकको ज्यान गयो। रामेछाप जिल्लामा 5 दलबीच चुनावी गठबन्धन गर्ने सहमति भएकै दिन चनखु काङ्ग्रेसले जनायो आपत्ति। बागमती प्रदेश सरकारद्वारा थप 4 अध्यादेश जारी। रुसले युक्रेनमा नरसंहार मचाएको अमेरिकी राष्ट्रपति जो बाइडेनको आरोप र आइपिएल क्रिकेटमा आज मुम्बई र पन्जाब बीच खेल हुँदै। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।
आँखाको नानी हुँ म, जनताको माली हुँ म। आँखाको नानी हुँ म, जनताको माली हुँ म। सूचना र सङ्गीत बाँकी घर घरमा आउने हुँ म। समानता, लोकतन्त्र र पारदर्शी